पैसा सकियो बाउ, पैसा सकियो पठाइदियो भन्ने होइन क्या, आफ्नो खर्च आफै निकाल्नुपर्छ भन्ने सोचाइ। दुःख छ यार लाइफमा, मेहनत त गर्नुपर्छ यार। उमेर सानो भए पनि जे सानो भए पनि होइन, जिम्मेवारी काँधमा आएपछि मेहनत त गर्नुपर्छ यार।
Watching me, watching me, watching me, watching me.
Hello everyone, welcome back to my another new vlog. So I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै फ्रेन्ड फाइन छु। गुड मर्निङ एन्ड अनि आज चाहिँ के भइरहेको छ भन्दाखेरि चाहिँ म जस्ट अहिले म चाहिँ बिहान 6 बजेर 5-10 मिनट त्यति भइसक्यो होला। जस्ट म चाहिँ उठिसकेँ, उठेर पनि मुख पनि धोइसकेँ। अनि त्यसपछि म चाहिँ पानी सानी खानुपर्ने हुन्छ। अनि because किन भन्दाखेरि चाहिँ आज अब यत्तिकै अवस्थामा बसिरहेको छु, बिग्रिरहेको छु। सो अनि त्यही नै हो, टक्क पारेर अब यसो अब एकछिन चाहिँ पढ्नुपर्ने हुन्छ हाम्रो चाहिँ। अनि त्यसपछि चाहिँ हामी एकछिनपछि चाहिँ हामी खाना खाएर चाहिँ हामी अब जबमा निक्लिनुपर्ने हुन्छ। सो त्यति एकछिन पढ्नुपर्ने हुन्छ, किनकि पढाइलाई पनि प्राथमिकता दिनुपर्छ, पैसा मात्रै ठुलो कुरो होइन। अनि सो त्यही नै यसो कामधाम पनि गर्नुपर्छ, किनकि घरबाट खर्चहरू माग्नु नपरोस् कि आफ्नो खर्च आफै जुटाउन सकियोस्, कमसेकम पकेट खर्च आफै जुटाउन सक्यो भने चाहिँ बहुत मजा हुन्छ। आफूले कमाएको भनेपछि के भन्छ त्यसलाई चाहिँ जस आफूले कमाउन सक्नुपर्छ क्या, 5 रुपियाँ होस् आफ्नो कमाउनेको आफ्नै हुन्छ। अनि त्यही हो, घरबाट खर्च माग्नु नपरोस् क्या मैले चाहिँ त्यही हो। त्यही भएर चाहिँ मैले अब कामधाम गर्नु स्टार्ट हानिसकेँ।
त्यही नै म चाहिँ चट्ट पारेर लागिसकेँ अब चाहिँ काममा। अब पैसा सैसा कमाउनु पर्छ नि त यार जिन्दगीमा भनेको, घरबाट मात्रै मागेर चल्नु पर्ने हुँदैन क्या। आमा पैसा सकियो बाउ पैसा सकियो पठाइदियो भन्ने होइन क्या, आफ्नो खर्च आफै निकाल्नुपर्छ भन्ने सोचाइ मलाई। तपाईँहरू त सधैँ छैन कि आमालाई पनि मम्मी पैसा सकियो पठाइदिनु भन्नु परेन नि त। त्यो त्यही नै हो, यसो अङ्कल चाचा चाचीहरू टक्क पारेर आइरहेको छन् गइरहेको छन्, मजा भइरहेको छ त्यो मलाई। कति राम्रो हो त्यो चाहिँ हेर्नु न, असम हेरेको छ यार, त्यही नै हो जीवनमा। यो भाइहरू पनि आइरहेको छ टक्क यस्तो छ अहिलेको फिलहाल मौसम चाहिँ। तर यार भर्खर 8-9 बज्न आएको छ, कस्तो घाम लागिरहेको छ अहिले आज। लास्टको मौसम त हरामजादी निक्लिरहेको छ क्या, कालो मान्छे होला यार यस्तो होइन। यहाँबाट 10 मिनट 15 मिनटको बाटो हो म चाहिँ यहाँबाट त्यहाँपट्टिसम्मको अफिसम्मको चाहिँ। देखि चाहिँ यस्तो ट्राफिक छ यहाँ, लखर लखर हिँडिरहेको छु यत्तिकै। म चाहिँ केही छैन नि त मेरो सवारी साधन भनेको। अनि मलाई चाहिएको थियो। अनि त्यसपछि म 4 दिन भयो जान थालेको छु, तर मैले फर्स्ट my जब भनेर ठोक्थेँ मैले टाइटल चाहिँ, तर मेरो चाहिँ 4 दिन चाहिँ म गइसकेँ लगातारै होइन, किनकि त्योभन्दा अगाडि चाहिँ मेरोमा अलरेडी भिडियोहरू छ त्यो यार, रिल्सहरू छ। गाइजहरू अनि त्यही नै देख्न सकिहाल्नुहुन्छ होला, यस्तो बवाल छ, घचाघच छ होइन। अनि त्यसपछि यहाँ चाहिँ कार वासहरू यताउता फलफुलहरू सबै थोक छ नि त। अनि त्यसपछि देख्न सकिहाल्नुहुन्छ ट्याक्क पारेर यता आउँथ्यो मैयाहरू चाहिँ टक्क बाटो क्रस हान्दैछ, ऊ त्यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ टक्क मैयाहरू बाटो क्रस हान्दैछ ठ्याचको ठ्याच पारेर। सायद यता कता कलेज छ, त्यहीबाट कलेज पढेर आएको यिनीहरू, आज आफ्नो लाग्छ यिनीहरू आफ्नो कलेज पढेर आउनु। गाडी चाहिँ 20 रुपियाँ तिर्यो भने दिनभरि घुम्नु कहाँमा आएको कसरी कहाँ पुगेँ त्यहाँदेखि दिनभरि घुम्न पाइन्छ 20 रुपियाँ तिर्यो भने। बिचरा यार मेहनत त यस्तोले धेरै गर्छ क्या, तर भनेको ल यार मलाई थाहा थिएन यार, मेरो नाम त्यता पनि छापिएको रहेछ, निकेश राज श्रेष्ठ। अरे डाक्टर रहेछ के हो होइन, मेरो नाम हो यही थम्बनेल हालेर यार। अब यता तन्काउन पाइँदैन। ल आइरहेको यार कस्तो मैयाहरू, चक्लो चक्लो मैयाहरू छ त्यता, जेस बाबाले भइहाल्यो। ल यार अर्कैले आइफोन बोकेर हेलो गाइज भन्दै हिँड्छ, तर हामीसँग त अब भनेको यही घटिया थोपडा भएको फोन छ, यो पनि कुन दिन साथ छोड्छ होला यार। अनि त्यही नै हो, यो चाहिँ उता विराटनगर हिँडेको जस्ट। अनि त्यही नै हो, लहान वीरगन्ज कता कता जाँदो रहेछ त्यो। यो बाटो चाहिँ विराटनगर हो, अनि यो बाटो चाहिँ धरान लाइन हो ट्याक्क पारेर। अर्कै लाला के हेर्छ अरे आइफोन भन्ने हेर्छ साला स्याउ छैन नि, स्याउ छ भने खाइन्छ। त्यही नै हो, टक्क पारेर तपाईँले देख्न सकिहाल्नुहुन्छ। इटहरीको कलेज यही नै हो होइन जस्ट। अनि हामी चाहिँ यतापट्टि छौँ, हाम्रो चाहिँ यतापट्टि छ घटिया थोपडा। अनि सो त्यसपछि चाहिँ ट्याक्क पारेर ट्राफिकहरू त्यस्तो बबाले भइरहेछ। यस्तो अब गाउँको पाखेहरूलाई त अनि यत्रो रोडबाट देख्दाखेरि त अनि अब रोडबाट देख्दा भन्दा पनि यत्रो ट्राफिक देख्दाखेरि चाहिँ मा कसम म त हेरेको हेरेकै भएको 4-5 दिनसम्म त मा कसम भनेको गाउँमा त्यो एउटा गाडी आउँदाखेरि रोकेर पारी गरेको हेरेर गाडी आमा कसम भनेको यार यत्रो गाडी त आमामा झन्डै झरेको नि। तर अब त बानी भयो र पनि अझै पनि आमालाई चाहिँ के भन्नु पुरा तर्केर हिँड्नुपर्छ यताउता गाडीबाट बबालै लाग्छ होइन। किनकि आमाको माया त यार अब जहाँ भए पनि अलिकति घरबाट टाढा भयो नि, आमाको माया यस्तो पाइँदो रहेछ। पाउने माया भनेको ल्याम्मै पाउने होइन, पुगिनुपर्ने हो नि त त्यो। त्यो चाहिँ मलाई बबाल लाग्छ।
त्यही नै हो मेरो यसो छुट्टी छुट्टी नै भइसक्यो। अनि त्यसपछि म यहाँ कार्टन बोकेर हिँडिरहेको छु, किनकि मैले अब सागो कार्टन लगेर आफ्नै फ्याक्ट्री खोल्नु छ क्या, त्यही भएर मैले कार्टन बोकेँ, दुई दुईवटा कार्टन बोकेँ। किन भन्दाखेरि चाहिँ यसो अब यार भर भर अब बसाइसकेको छु नि त, अनि लुगाफाटा केही पनि सुन्दैन होला यार, केही कसम भनेको म त आइफोन पनि होइन कि केही पनि होइन कि आइफोन हो, छोरै पनि पाँच के झप्चो हुन्छ नि। अब के हावा पनि चलिरहेको विराटनगर पनि त्यही खालको नि त। यसका बाउको के भन्छ कसम चाहिँ यार, यस्तो धुरपटर अब सुनिरह होला होइन, छोडिदिने कुरै नगर्ने। ए कसम चाहिँ भनेको यार, फेरि आँखामा फ्ल्याक्स पर्छ कि, अनि आँखामा फ्ल्याक्स परेपछि कताहरू कता हुन्छ क्या बाटो हेर्न भने फेरि भुइँतिर अनुहार जोतिन्छ कि भन्ने डर। दुलादुली सक्यो त नि। ए अब के हो यार, पार्क सार्क हो यार, बिहान गयो बेलुका आयो केही थाहा हुँदैन क्या माको यार, साँच्चै भनेको। अनि अब त्यही नै अरू बाँकी यता हेऱ्यो भने फेरि यता मुख दिनु भने डर, फेरि त्यो यता हेऱ्यो भने के हुन्छ हुन्छ यार, हामीलाई थाहा हुँदैन। जोस् भगवान्ले मजा आउँदो रहेछ जोस्। दुःख छ यार लाइफमा, मेहनत त गर्नुपर्छ यार। उमेर सानो भए पनि जे सानो भए पनि होइन, जिम्मेवारी काँधमा आएपछि मेहनत त गर्नुपर्छ यार, हर हालमा मेहनत गर्नुपर्छ, आफ्नो लागि भए पनि मेहनत त गर्नै पर्छ यार। त्यही नै हो, मेहनती कार्टन बोकेर लनाइ लनाइ हिँडिरहेको छु यार म चाहिँ।